यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। दर्शकवृन्द नमस्कार, कार्यक्रम आत्मवृत्तान्तमा स्वागत छ। साँच्चै जुन सन्दर्भमा यी शब्दहरू समेटिएका हुन् ती शब्दहरूको महत्त्व आज पनि कम छैन। यस्ता शब्दहरूलाई समायोजन गरेर आम मान्छेहरूको मन छुन सक्ने एकजना त्यस्तो मान्छे जसले लेखेका शब्दहरूमा जब सङ्गीत भरियो, तत्कालीन राजदरबारबाट रानीले समेत ती गीतहरू पटक पटक फरमाइस गर्न थालिन्। सायद तपाईहरूले चिनिसक्नुभयो होला। नेपाली गीत गजलमा साम्राज्य नै जमाउनुभएका कृष्णहरि बराललाई आउनुहोस् आज उहाँसँग कुराकानी गरौँ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। मनभित्रैबाट यस्ता भावनाहरू खै कसरी बग्न सुरु गरे, पछाडि फर्केर हेर्दा साँच्चै जीवन अनौठो लाग्छ। जीवनका अनेक घटनाक्रमहरूलाई निहाल्दै जाँदा कतिखेर वर्षहरू मात्र होइन, सिङ्गो युग नै निस्केर पर पर पुगेको हुन्छ, थाहा नै नहुने रहेछ। काम गर्दै जाँदा काम र कीर्तिका यशहरूले पछ्याइरहे पनि कहाँनिरबाट जीवनका आयतनहरू फराकिला बन्दै गए त। साँच्चै जीवन फूल हो या काँडा, बुझ्नै नसकिने सागरको गहिराई जस्तो अनुभूति हुन्छ। शब्द बनाउन जान्नेहरू हुन् या शब्द बोल्न जान्नेहरू हुन्, आखिर जीवन त जीवन नै हो, जसको मापन गर्ने शब्दहरू शब्द सागरमा पनि कति भेटिएलान् खै। आँखाले देखेका सुन्दर चिजहरूभित्र विचित्रका मानचित्रहरूले आफ्ना आकार लिँदै गर्दा मानिसले आफूलाई त्यहीँ समाहित गरेको हुने रहेछ। कति देखेका कुराहरूभन्दा पनि त्यहाँभित्रको वास्तविकता निकै फरक हुन जान्छ। र पनि त सफरमा चाहेर नचाहेर पनि मानिस अगाडि बढिरहेको हुन्छ। काम, कर्तव्य र लगनशीलताको साथ अगाडि बढ्दै जाँदा सफलता कतिखेर आफै पोटली बनेर कसिन्छ, कसलाई के थाहा। तर जब जीवनका पोटलीहरू खुल्न थाल्छन्, विगतदेखि वर्तमानसम्मका जीवनका अनेक कथाहरू अंश अंश गरेर अगाडि आउँदा मानिस आफैलाई अनौठो लाग्छ। हरेक मानिसका आआफ्नै जीवन कथा हुने गर्छन्। ती कथाहरू जस्तासुकै भाव बोकेका कथा किन नहुन्, हरेक कथाले एउटा एउटा पाठ पक्कै सिकाएका हुन्छन्। मानिसको जीवन हो यो, अनि भोगाईका लम्बै यात्राहरूको सुरुवातलाई हेर्दै जाने हो भने कति भनिएका कुराहरू पनि त पुरा नभएका हुन्छन्, कति नसोचिएका कुराहरूले सफलता दिलाइरहेका हुन्छन्। साँच्चै यस्तै जीवन र जिन्दगीका तमाम कथाहरू जब शब्दमा फुर्न थाल्छन्, मानिसले समय बितेको पनि त थाहा नै नपाउने रहेछ। समाज हो यो, यहाँ कति फुल फुलिरहन्छन् युग युगसम्म, कति फुलेर तुरुन्तै ओइली पनि त हाल्छन्। भनेका सबै कुरा त कहाँ पुरा हुन्छन् र। हरेक सोचेको यात्राभन्दा नसोचेको यात्राको यात्रीभन्दा कहिलेकाहीँ जीवनले त्यही यात्राको सफल सारथी बनाइदिने रहेछ। 2010 सालमा सिन्धुली जिल्लाको हतपते गाउँमा जन्मनुभएका कृष्णहरि बराल सामान्य मध्यम परिवारको मान्छे हुनुहुन्छ।
म चाहिँ सिन्धुली जिल्लाको हतपते गाउँमा चाहिँ जन्मेको हुँ। अहिले त्यो दुधौली नगरपालिकाको 2 नम्बर वडा पर्छ र त्यो दुईटा पार्टमा त्यो विभक्त थियो, एउटा चाहिँ बेसी, अर्को चाहिँ पहाड। जुन बेलामा हामी जन्मियौँ र अलि ठुलो भयौँ त्यो बेलासम्म चाहिँ त्यो तल बेसीमा कमला नदीको तिर एकदमै धेरै औलो लाग्थ्यो। म चाहिँ मध्यमवर्गीय परिवार, हाम्रो चाहिँ अब खेती नै हो है। हतपतेमा अलिकति जग्गा जमिन घर थियो, तल बेसीमा पनि घर थियो र जग्गा खेती गर्ने ठाउँ चाहिँ तल बेसी थियो। त्यहाँ जम्मा गऱ्यो अनि बोकाएर ल्याएर माथि बसेर खाने त्यो प्रचलन थियो हाम्रो। राम्रो थियो, मतलब एउटा चेतना चाहिँ भएको परिवार थियो मेरो।
उहाँले के गर्नुहुन्थ्यो?
बुबा पनि गर्ने खेती नै हो होइन। हजुरबुवा, हजुरआमा, बुवा, काका काकी, आमाहरू सबैको काम चाहिँ खेतीपाती नै हो मेन चाहिँ।
जे होस् कृषक भए पनि उहाँहरू चेतनशीलै हुनुहुन्थ्यो।
कृषक अलिक चेतनशील यस कारणले भनेको कि यस्तो स्कुल कलेज त पढे होइन, संस्कृत पढ्नुभएको थियो होइन। घरमा चाहिँ महाभारतका, रामायणका, कृष्ण चरित्र होइन, देवी भागवत यस्ता किताबहरू अनि लक्ष्मीप्रसाद देवकोटाका, लेखनाथ पौडेलका किताबहरू पनि थिए त्यहाँ, अनि गीतका किताबहरू पनि घरमा हुन्थे होइन। त्यो साहित्यिक वातावरण चाहिँ घरमा थियो। पुस र माघमा त तलै पनि बसिन्थ्यो, जाडो भएको बेलामा लामखुट्टे लाग्दैन थियो सायद, अरू बेलामा त एक रात पनि बस्न हुँदैन थियो, औलो लागिहाल्थ्यो। त्यस्तो जटिल ठाउँ थियो।
माथि कि तल?
तल बेसीमा चाहिँ एकदमै औलो लाग्थ्यो।
बेसीमा।
दनुवार जातिको अवस्थिति थियो धेरै, उनीहरूलाई चाहिँ लाग्दैन थियो, पचाइसके जस्तो थियो। अरूहरू चाहिँ एक रात सुत्यो भने त्यसलाई त्यो मलेरिया लागेर त्यो अप्ठ्यारो स्थिति आइहाल्थ्यो।
त्यतिखेर हरेक घरमा रेडियो कहाँ हुन्थ्यो र? हजुरबुवा र बुवाहरूले भनेका सिलकहरू सुनेर उहाँलाई निकै प्रभाव पर्यो। केटाकेटी नै भए पनि आफ्नै घरको माहौलको कारण उहाँलाई प्रवचन सुन्दा निकै रमाइलो पनि लाग्थ्यो। सामान्य परिवारमा जन्मनुभएका कृष्णहरि बराल 6 वर्षको हुँदा उहाँको आमा बित्नुभयो। आमाको माया पाउने समयमा आमा नभएपछि उहाँहरूलाई सायद त्यतिखेरै होला गाउँको स्कुलमा लगेर उहाँको बाबाले भर्ना गरिदिनु भएछ।
अनि बुवाले चाहिँ जाउँ हिँड भेडा हेर्न जाउँ भन्नुभयो कि भेडाको बथान ल्याएको छ भनेर बथानहरू लिएर आउँथे। अनि ल त जाने भनेको स्कुल पुर्याउनु भयो। मलाई अहिले सम्झिन्छु होइन, 2-3 वर्ष भयो बुवा खस्नुभएको, किन ढाँट्या होला, स्कुलै जाउँ भने भए पनि हुन्थ्यो नि जस्तो लाग्छ है।
स्कुल भर्ना गर्न जाने दिन।
अनि स्कुल पुर्याउनु भयो। स्कुल गइसकेपछि अनि त्यहाँ नाम लेखाइदिनु भयो। मलाई सुब्बा सुब्बा भनेर बोलाउने घरमा है, सुब्बा भन्ने ठुलै पोस्ट थियो, अहिले पनि ठुलै हो होइन, ठुलै पोस्ट थियो, त्यही होस् भन्ने सायद आकाङ्क्षा पनि थियो कि जस्तो पनि लाग्छ। अनि सुब्बा भनेर बोलाउने, त्यहाँ के नाम लेख्ने भन्दा गुन्जेश्वर भन्ने भारतको सर हुनुहुन्थ्यो, इन्डियाबाट आउनुभएको पढाउन, कृष्णहरि बराल लेखिदिनु भयो उहाँले।
ए, त्यो कुनै नाम त्यस्तो गरेर होइन, 6 वर्ष डाइरेक्ट गरेर
उहाँ टिचरले थिएन, त्यहाँ स्कुलमा गएपछि यही नाम राखिदिउँ, सुब्बा के राख्नु भनेर त्यो राखिदिएको त्यो स्कुलमै हजुर।
कृष्णहरि भयो। कृष्णहरि। ए
अनि गएँ है, मैले त्यो कदेखि ज्ञसम्म त मैले एकै दिनमा चिनेछु, एउटा घ बाहेक। घ लेख्न चाहिँ मलाई 7 दिन लाग्यो।
अचम्म नै भयो।
खोइ कदेखि घ बाहेक कदेखि ज्ञसम्म मैले एकै दिनमा सिकेको छु है। त्यो घ चाहिँ त्यो के के आउँदै नआउने त्यो लेख्न 7 दिन 8 दिन त्यो एउटा घमा त्यसरी घुमायो मलाई अघि, त्यसरी त्यहाँ पढ्यौँ। 7सम्म मैले त्यहीँ पढेँ।
ए
स्कुल चाहिँ 5 कक्षासम्मको स्वीकृत रहेछ। अनि 2 वर्ष चाहिँ अब त्यो अन्त जानलाई टाढा थियो, ती 2 वर्ष फेरि पढियो।
त्यो स्कुलको नाम के थियो?
कमला अप्पर प्राइमरी स्कुल। पछि त्यो स्कुल चाहिँ तल कमला त्यो उच्च माध्यमिक विद्यालय छ अहिले तल बेसीमा, त्यहाँ गाभियो होइन। अहिले पनि त्यसको ऊ त्यहाँ छँदैछ। म सानो केटाकेटीमा हुँदाखेरि अब आफूले थाहा पाए अनुसार भन्नु, म 6 वर्षको हुँदाखेरि आमा खस्नुभएको मेरो। म अनि मेरो अर्को भाइ पनि कवि गीतकारै छ, राम्रो गीतहरू लेख्छ विश्वनाथ बराल अघि। अनि त्यसपछि बहिनी एउटा सरला भन्ने, हामी 3जना। अनि अर्को बच्चा जन्मिन नसकेर खस्नुभएको आमा चाहिँ। 6 वर्षको थिएँ। अनि त्यहाँ औषधि उपचार नभएपछि जनकपुर लगिएछ। जनकपुर लगिसकेपछि त्यहाँबाट पनि नभएपछि इन्डिया लानु पर्यो भएर बोकाएर अब त्यो जयनगरतिर लाँदा बाटामा चौरमा खस्नुभएको रहेछ। त्यसरी अनि अलिअलि आमासँगको कुरो पनि सम्झिन्छु। म हजुरबा हजुरआमासँग सुत्थेँ, म जेठो नाति है, अनि सुत्थेँ।
आमा नभएपछि त हजुरबा हजुरआमालाई नै बढी
तैपनि आमा हुँदा पनि हजुरबा हजुरआमासँगै सुत्थेँ। अनि बिहानै हजुरबा श्लोक भन्नुहुन्थ्यो, गुप्ती नाम तरी सखी नगरीमा पस्न्या बखतमा पनि हरेक बिहान उहाँको त्यो श्लोक भन्न थालेपछि निन्द्रा खुल्थ्यो। सम्भवतः त्यसको प्रभाव चाहिँ भित्र पर्यो जस्तो लाग्छ मलाई सानै केटाकेटीदेखि नै। अनि घरमा चाहिँ कस्तो थियो भने वातावरण, अब म अत्यधिक रूपमा चाहिँ यो अलिक प्रकृति प्रेमी टाइपको मान्छे थिएँ। कमिलाहरूसँग खेल्ने, सानोमा कमिलाहरू मौरीहरू हेर्ने है।
सानैमा।
मौरी अहिले पनि म कहाँ यहाँ 7-8 घार अहिले पनि छ घरमै, हजुर मौरी छन्।
अनेक जीवनका पटलीहरू खोलेर आम दर्शक समक्ष जस्ताको तस्तै प्रस्तुत गर्ने कार्यक्रम आत्मवृत्तान्तमा जब कृष्णहरि बरालको नाम हामीले डायरीमा टिप्यौँ, उहाँका अनेक बाहिरी आकृतिहरूले हामीलाई छोइरहेका थिए। हरेक दिन अनेक सम्मान कार्यक्रममा भ्याइ नभ्याइ हुने प्रोफेसर कृष्णहरि बरालको घरमा जाँदा हामीले देखे सुने भन्दा पनि निकै ऊर्जाशील र फरक अनुभूति पक्कै गर्यौँ। हामीलाई कृष्णहरि बरालको सत्यताहरूको विषयमा खोतल्दै जानु थियो। अनेक मनछुने गीत र गजल लेख्ने मानिस अनि समाजका हरेक कुराहरूलाई सजीव रूपमा कलमले सिँगार्न सक्ने सक्षम मान्छे। सोध्यौँ पढाइ लेखाइ र उहाँको बुवा आमाको विषयमा।
1 2 3 मा एकजना हुनुहुन्थ्यो पढाउने, अर्कोमा चाहिँ 4 5 6 7 एकजना। अहिले पनि हुनुहुन्छ रामहरि कोइराला, यहीँ भक्तपुरतिर कता बस्नुहुन्छ अघि।
अनि 7 क्लास पछि?
7 क्लासपछि चाहिँ अब कहाँ जाने भन्दा सिन्धुली सदरमुकाम जानु र जनकपुर जानु हामीलाई जनकपुर सजिलो जस्तो थियो। अनि त्यसले गर्दा हतपतेबाट झऱ्यो है। अनि ढल्केबर नजिकै त्यहाँ विश्रामपुर सिरिपुर भन्ने गाउँ थियो, सिरिपुरमा एक रात बस्यो। अनि बिहानै उठ्यो, महेन्द्रनगर भन्ने छ जनकपुर पुग्नलाई 4 कोस जति बाँकी हुँदा त्यहाँ बस आउँथ्यो गोयनका ट्रान्सपोर्ट। अनि त्यो बसमा चढ्यो। अनि 8 कक्षामा भर्ना हुन जाँदा पहिलोचोटि बस चढेको त्यहाँ कि।
ए
अनि उहाँ गइयो सरस्वती हाई स्कुल, सरस्वती बहुदेशीय विद्यालय भन्ने थियो, सरस्वती मल्टिपर्पज हाई स्कुल जनकपुरमा, ठुलो स्कुल।
जनकपुरमा।
साँच्चै जीवन मानिसले सोचे जस्तो सरल रेखामा पक्कै पनि बग्दैन। सानैमा आफूलाई सबैभन्दा माया गर्ने आमा गुमाउनुभएका कृष्णहरि बरालले 7 क्लाससम्म कमला अप्पर प्राइमरीमा पढेपछि 8 क्लास पढ्नको लागि जनकपुर जानुपर्ने भयो। आफ्नो गाउँ हतपतेमा एउटै क्लासमा धेरै बेन्चहरू राखेर चलाइएका कक्षाहरू लिएका उहाँलाई 8 क्लास भर्ना हुन गएको स्कुल देखेर निकै फरक अनुभूति भएछ। त्यतिखेरै आफूले पहिलो पटक फिल्म हेरेको समेत उहाँले सम्झिनुहुन्छ।
8मा भर्ना भएँ। अनि त्यहाँ भर्ना भइसकेपछि अब भर्ना हुन फोटो खिच्नु पऱ्यो, पहिलोचोटि 8 कक्षामा फोटो खिचेको है। अनि सिनेमा हेर्न गएको पनि पहिलोचोटि त्यहाँ एउटा हल थियो है, 7-7 दिन बदलिन्थ्यो। नवरङ्ग भन्ने फिल्म हेरेको थिएँ पहिले, बुझ्न त खासै बुझिनँ।
त्यही 8 कक्षामा पढ्दा
8 कक्षामा त्यहाँ पढ्न गइसकेपछि अनि त्यहाँ गएर जनकपुर पढ्न थालेँ। अब पढ्दा त कस्तो लाग्यो भने नि, अब त्यो पहिलेको स्कुल र अब त्यो स्कुलको तुलना भयो नि त, ठुलो स्कुल, अब पक्का पक्का घर भन्थ्यो क्या, पक्की पक्की घर है। अनि 8 कक्षामा पनि दुईवटा सेक्सन, 50-60 जना, हजुर 50-60 जना, 50-60 जना विद्यार्थी, त्यहाँ त हामी 5 जना थियौँ साथमा है।
देख्दैखेरि आफूलाई दङ्ग पर्ने गरी।
अनि विद्यार्थी, अनि घन्टी घन्टी नै पछि टिचर अर्कै अर्कै आउने, अनि नेपाली नेपालीमा पढाइ हुने, अङ्ग्रेजी अङ्ग्रेजीमा पढाइ हुने, अङ्ग्रेजीको सरले नेपाली एक शब्द पनि नबोल्ने। अनि त्यो पनि अचम्म लाग्यो है, अचम्मै भयो नि।
त्यो नि
अनि बोल्ने, अनि अरू सबै विषय हिन्दीमा पढाइ हुने, टोटल हिन्दीमा पढाइ हुन्थ्यो।
ए
एउटा नेपाली नेपालीमा अनि अङ्ग्रेजी अङ्ग्रेजीमा, अरू विषयहरू हिन्दीमा हुन्थ्यो। अनि 8 कक्षामा पास भएँ। म्याथसँग खुब डर लाग्थ्यो है, म्याथ चाहिँ हाम्रो सरलाई पनि अलि अप्ठ्यारो थियो, अल्जेब्रा र ज्योमेट्री, त्यो चाहिँ घोकेर पनि त्यो होइन, अब त्यो पास गरियो भनौँ न। अर्थमेटिक चाहिँ सबै आउँथ्यो, त्यो अर्थमेटिकबाट मात्रै पनि पास हुन्थेँ म, त्यो स्कुलमै सिकाएको साथसम्म है। अनि कक्षा 8बाट 9मा गइयो। 9मा गएपछि एग्रिकल्चर पढेँ मैले। एग्रिकल्चर लिनु पऱ्यो भनेर 400 पूर्णाङ्कको एग्रिकल्चर पढ्नु पर्थ्यो। अनि रमाइलो लाग्छ अहिले पनि त्यो बेलामा पढेको त्यो कृषिका कुराहरू है, त्यो कलमी लगाउनेदेखि लिएर गाई कुखुरा यसका रोगहरू होइन, अहिले पनि थाहा छ।
कृषि, त्यही त कृषि।
अनि त्यो पढेर एसएलसी मैले त्यहाँबाट पास गरेँ।
त्यतिखेर मानिसहरूको हात हातमा फोन थिएन। एसएलसी दिएर जनकपुरबाट सिन्धुली फर्केपछि अब त रिजल्ट पनि निस्के होला भनेर उहाँ जनकपुर जानुभएछ। रिजल्ट निस्केर पनि आफू सेकेन्ड डिभिजनमा पास भएको, तर सम्भावना हुँदाहुँदै पनि नागरिकताको कारणले एग्रिकल्चर पढ्नको लागि जान नपाएको आज पनि जस्ताको तस्तै सम्झिनुहुन्छ।
त्यो गोर्खापत्र यी आदि भन्ने कुरा त त्यहाँ कहिले पुग्दै पुग्दैन थियो है। अब त रिजल्ट निस्क्यो होला भनेर अब जनकपुर जानु पऱ्यो भन्दा त रिजल्ट निस्क्यो अरे। अनि त्यहाँ के भयो, म बसेको जुन कोठामा बस्थेँ जसका हेड सर खोज्न आउनु भएको छ, कृष्णहरि बरालजी हुनुहुन्न, आउने बित्तिकै पठाइदिनुहोस् है मलाई भेट्न भन्नुभएछ।
ए कता गयो अब?
म पुग्ने बित्तिकै त्यसो भनेर भेट्न गएँ। कुरो के रहेछ भने पाकिस्तानबाट एग्रिकल्चरको एउटा प्लान आएको रहेछ।
ए
मेरो चाहिँ पक्कै जस्तो हुने, म सेकेन्ड डिभिजन पास गरेको एसएलसी, अनि अरू सेकेन्ड डिभिजन एग्रिकल्चर लिएर पास भएको थिएन त्यतिखेर त्यो स्कुलबाट पनि है।
ए ए
अनि उहाँको पक्का छ, उहाँको हुन्छ, फर्म भर्न लगाउनुहोस् भनेर भन्नुभएछ होइन। म गएँ, उहाँले लु चाचाडो फर्म भर्नुहोस् भन्नुभयो। फर्म त भर्ने, फर्म भर्नलाई गएको नागरिकता चाहिँदो रहेछ, नागरिकता थिएन। अब नागरिकता लिन कहाँ जाने त भन्दा जलेश्वर, जनकपुर अञ्चलको सदरमुकाम, त्यहाँ जानु पर्यो। एउटा सिफारिस चाहिँदो रहेछ कि एउटा फर्म भरेर एकजना सेक्सन अफिसरले म उहाँलाई राम्ररी चिन्दछु भनेर लेख्नुपर्ने, सही गर्नुपर्ने।
भन्ने
अब सेक्सन अफिसर जनकपुरमा त्यो बेलामा चिन्नु भनेको भन्नु न, लगभग 27 सालतिरको कुरा होला यो। त्यो बेलामा चिन्नु भनेको त अहिले त यहाँ प्रधानमन्त्री चिन्नु जस्तो अवस्था गाह्रो थियो। अनि अब कोही छैन, एकजना दाहाल मेरो मावली क्या, अनि एकजना विष्णु दाहाल हाम्रो गाउँकै त्यहाँ काम गर्नुहुन्थ्यो। मैले उहाँ कहाँ गएँ, अब मामा यस्तो यस्तो पऱ्यो, मलाई त नागरिकता चाहियो, 2 दिन डेट छ बाँकी, पाकिस्तानको प्लान चाहिँ मेरो होला जस्तो छ एग्रिकल्चरको भनेपछि उहाँले ओहो यत्रो कुरो तपाईँको हुने भएछ, ल म गरिदिन्छु भनेर फर्म लगाएर उहाँलाई दिएँ। भूमि सुधारको एकजना ऋषिराम शर्मा भन्ने हुनुहुँदो रहेछ, उहाँलाई सही गराएर ल्याइदिनु भयो। म त्यो लिएर भोलिपल्ट जलेश्वर गएँ। जलेश्वर गएँ अघि अब एसएलसी भर्खर पास भएको, अब भित्र पस्नु पनि अलिक अञ्चलाधीशको कोठा धकै लाग्ने अघि, तैपनि अब लिनु छ। गएँ, यस्तो यस्तो गरी आएको, मेरो भोलि अन्तिम 27-28 हो यो।
कति सालको कुरा भयो यो? 27, 28।
अनि मेरो त त्यो भयो भनेदेखि भोलि अन्तिम म्याद छ सर, मलाई नागरिकता चाहियो आज, पाकिस्तानको प्लान मैले भेट्ने जस्तो छ भनेर भने। उहाँले भन्नुभयो अब तपाईँलाई म चिन्दछु भनेर सिफारिस गर्ने यो मान्छेको नाम के हो भनेर सोध्नु। मैले सोध्दै सोधिनँ। अब कस्तो अप्ठ्यारो भने नि, मलाई त मामाले त्यो गराएर ल्याइदिनु भयो, म बोकेर हिँडिहालेँ, अब कसले गर्यो कसले गर्यो त्यो हतारमा।
हेरौँ एकैछिनको ब्रेकपछि।
सर मलाई यस्तो समस्या पऱ्यो, एकजना मामा हुनुहुन्थ्यो, उहाँले सही गराएर ल्याइदिनु भयो, मलाई थाहा छैन, एकदम अब उही क्लियर कट नि होइन, के ढाँट्नु थियो। त्यो भनेपछि उहाँले के भन्नुभयो भने त्यो फर्म दिनुभयो मलाई, यो हेरेर भन्न सक्नुहुन्छ भन्नुभयो। त्यो सही यसो यसो गरेर गरेको थियो कि त्यो केही पनि बुझेन मैले, मैले त भन्नै सक्दिनँ भने। नागरिकता जस्तो कुरो, अब हेर्नुहोस् है अहिले नागरिकतामा कति विकृतिका कुराहरू सुनिन्छ, नागरिकता जस्तो कुरो म उहाँलाई चिन्दछु भनेर लेख्नु भएको छ उहाँले, तर तपाईँ त चिन्नु हुँदो रहेछ, तपाईँलाई नै नाम थाहा रहन्छ, हुँदैन बाबु, यो नाम प्रष्ट माथि लेखाएर ल्याउनुहोस्।
को हो भन्ने तपाईँलाई थाहा छैन?
उहाँलाई फिर्ता दिनुभयो। त्यो फिर्ता दिइसकेपछि त अब मेरो त अब त्यो हुने सम्भावना भएन। उहाँ त्यस पछाडि म त्यहाँ गएँ भोलिपल्ट, उहाँ कतातिर जानुभएछ बिदामा, मेरो पाकिस्तानको प्लान छुट्यो, छुट्यो, हजुर छुट्यो, नागरिकतै नभएर छुट्यो।
त्यो छुट्यो त्यत्तिकै, नागरिकता नभएर।
मैले निश्चितै पाउने थिएँ जस्तो लाग्छ, मलाई रुचिकै पनि विषय थियो एग्रिकल्चर। अब त्यसपछि अब के गर्ने होइन, अब यो कतातिर एग्रिकल्चर पढ्न जाने, हामी अलि असमञ्जसमा धेरै बाहिरतिर त्यसै नघुमिराख्या, काठमाडौँ आएर पढ्न पनि यहीँ पनि त एग्रिकल्चर होइन। अनि नेपाल भन्थे, हजुर काठमाडौँलाई नेपाल भन्थे।
यहाँ काठमाडौँलाई त्यही
हतपते डाँडाबाट मेरो बुवा अनि गाउँको अरू अङ्कलहरू को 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 काठमाडौँ भरिया लगाएर 5-6 जना है एकैचोटि काठमाडौँ हेर्न आएको, 15-20 दिनपछि फर्किएको है। अनि काठमाडौँ पुगेर गएपछि त त्यो मान्छेहरूलाई भेट्नको लागि एक महिनासम्म भिड हुन्थ्यो, नेपाल कस्तो रहेछ लु भन भन भन्नलाई क्या, त्यस्तो त्यस्तो हजुर नेपाल भन्थे।
है।
अनि यहाँभित्र पनि पस्न भिसा सिसा यस्तै के कागज चाहिन्थ्यो अरे भन्ने पनि सुनेको थिएँ है। अब यो काठमाडौँ आउने पनि कुरो भएन। अब के गर्नु त भन्दा उपाय केही नभएपछि अब जनकपुरकै आरआर क्याम्पस भन्ने रामस्वरूप रामसागर कलेज ती पढ्ने विचार गरेँ।
ए
अब साइन्स कमर्समा मलाई म्याथ अलिक डर लाग्ने, अब आर्ट्स पढ्ने भनेर मैले मेजर नेपाली अनि इकोनोमिक्स र साइकोलोजी तिनवटा मेजर पढ्नु।
दर्शकवृन्द, हामी अहिले कृष्णहरि बरालसँग छौँ। साहित्य लेखन र कलाका धनी प्रोफेसर कृष्णहरि बरालसँग धेरै कुराकानी गरेका छौँ। हेरौँ एकैछिनको ब्रेकपछि।
हामी कुराकानीकै सिलसिलामा थियौँ। पाकिस्तान पढ्न नपाएपछि उहाँले कहाँ गएर फर्दर स्टडी सुरु गर्नुभयो भन्ने लगायतका धेरै कुराहरू बाँकी नै थिए। हामीले सोध्यौँ, त्यसपछि कहाँ कसरी पढाइलाई अगाडि बढाउनुभयो?
त्यतिखेरको
त्यो डिभिजन भन्ने कुरो त त्यो एकदमै गाह्रो थियो। अनि इन्टर पास गरेपछि अब बिए भर्ना हुनु पर्यो। अब के भयो भन्नुहुन्छ भने मलाई साइकोलोजी पनि एउटा मन लागेको विषय थियो, तर साइकोलोजी पढ्नको लागि त्यहाँ बिए थिएन, मेजर थिएन। इकोनोमिक्स पढ्ने विचारमा फेरि के भइदियो भने त्यो एउटा थियो म्याथ पढ्नुपर्ने रहेछ एक पेपर, त्योमा फस्नुभन्दा यो छोड्दै जाति जस्तो लाग्यो र नेपाली मेजर लिएर मैले बिए पास गरेँ।
ए ए
2033 सालमा मेजर नेपाली अनि माइनरमा चाहिँ पोलिटिकल साइन्स र हिस्ट्री दुईटा लिएर बिए पास गरेँ।
बिए पास गर्नुभयो।
बिए पास गरिसकेपछि अब कार्यक्रमहरू त्यहाँ हुन्थे कि साहित्यिक कार्यक्रमहरू
जनकपुरको आरआर क्याम्पसमा भर्ना भएर पढाइ सुरु गरेपछि साहित्यको झनै नजिक बन्नुभएका कृष्णहरि बराल त्यतिखेरै साथीहरूसँग मिलेर रेडियो नेपालमा पत्र पठाउनु हुने रहेछ। 5 क्लासमा पढ्दाखेरि कविता लेखेर कवि पुरस्कार पाएपछिको साहित्यिक सरगमको रसले 2 गुणा उचाइ छुँदै गएका उहाँको गद्य कविता विपरीत व्यथाहरू जब साहित्यिक पत्रिकामा छापियो, उहाँको कलम झनै मजबुत बन्दै गयो।
हुन्थ्यो, स्कुलमा पनि भाग लिन्थेँ। म हतपतेमै पढ्दाखेरि पनि त्यहाँ कार्यक्रमहरू त्यो सरले गराउनुहुन्थ्यो, दुम्जाको सर हुनुहुन्थ्यो। तर मलाई अहिले लाग्छ उहाँ धेरै चेतनशील जस्तो लाग्छ क्या। जनकपुर गएपछि अझ बढ्यो, क्याम्पस भर्ना भएपछि झन्झन कार्यक्रम हुन्थ्यो। आइए पढ्दा मेरो पहिलो कविता विपरीत व्यथाहरू भन्ने चाहिँ कर्मयुग भन्ने पत्रिकामा छापियो त्यहाँ।
ए
अब पत्रिकै निस्किँदैन थियो त्यति जनकपुरतिर अघि, विपरीत व्यथाहरू भन्ने गद्यमा लेखे गद्य कविता छापियो।
विपरीत व्यथाहरू।
बीए पास गरेपछि काठमाडौँ आउनुभएका कृष्णहरि बरालले बीएड भने काठमाडौँबाटै गर्नुभएछ। रेडियो नेपालमा पत्र मञ्जुषाबाट आफ्नो स्थान बनाइसक्नुभएका उहाँ जब एक दिन रेडियो नेपालमा आफ्ना सिर्जनाहरू लिएर जानुभयो, त्यतिखेर रेडियोमा कार्यक्रम चलाउनेहरूले आफूहरूलाई निकै राम्रो व्यवहार गरेको, खाजा समेत खुवाएको सम्झिनुहुन्छ।
लेख्नुहुन्न भन्दा मैले चाहिँ म अचेल त थुप्रै गीतहरू पो लेख्छु, हास्य व्यङ्ग्यहरू लेख्छु, गीति कथाहरू लेख्छु भने। ल गीति कथा ल्याएर यहाँ देवीजीलाई दिनुहोस्। गीत त्यहाँ एउटा पत्र मञ्जुसा जस्तो क्या बाकस थियो, ऊ त्यहाँ लगेर गीत खसाइदिनुहोस्, यसै रेकर्ड हुँदैन मित्र, त्यो बोर्डमा जान्छ, बोर्डले त्यसलाई सेन्सरसिपमा पास हुनुपर्छ, पास भयो भने मात्रै रेकर्ड हुन्छ, नभए हुँदैन, त्यहाँ खसाइदिनु होला है। हास्य व्यङ्ग्यहरू छन् भने कुनै पत्रिकामा दिनुहोस् भन्नुभयो। हस् भने। संजोग कस्तो परेछ भने पाण्डव सुनवार, मदनदीप बिमहरू बस्ने घर र म बसेको घर जोडिएको परेछ यो मैतीदेवीमा।
ए अँ।
म त अब गएँ होइन, कहाँ बस्नुहुन्छ भने मैतीदेवी भने, म पनि त्यहीँ बस्छु भन्नुभयो उहाँले। अब थाहा छैन नि त कहाँ कहाँ, अब काठमाडौँ असरल्ल भर्खर आएको छु है।
त्यही त अब काठमाडौँ। त्यही त।
अनि त्यही भइसकेपछि म त्यो एउटा पिपलको त्यो उसमा त्यहाँ आउनु, भोलिपल्ट भोलि बिहान त्यहीँ भेटेर म तपाईँलाई रुम देखाइदिन्छु भन्नु, सँगै पो रहेछ घर त है।
ए अँ।
अनि गइयो बसियो, अब जाने जाने आउने भयो।
10वटा गीत बोकेर झिनो आशामा रेडियो नेपाल छिरेका उहाँका गीतहरूमध्ये जब 6वटा गीतले स्वीकृति पाए, लाग्यो त्यतिखेर जीवनको गति नै बदलियो। साँच्चै कहिलेकाहीँ भाग्यले पनि कति धेरै साथ दिने रहेछ। जुन रफ्तारमा कलमले बाटो बनायो, त्यो बाटोको आयतन यति धेरै फराकिलो बन्दै गयो, त्यसको गतिलाई पछाडि फर्केर हेर्ने समय पनि त कहाँ मिल्यो र।
गीत चाहिँ त्यो 10वटा हालेको थिएँ, 6वटा स्वीकृत भएछ त।
ए 10वटामा 10वटा गीत हालेकोमा।
हजुर, 10वटा गीत त्यहाँ खसाएकोमा 6वटा स्वीकृत भएछ। छक्क परेँ म त है, त्यो यो हुने रहेछ त हाम्रो पनि भने जस्तो क्या। अब जनकपुरमा पढ्दा अर्थशास्त्रमा एउटा यो क्यापिटलिजम र सोसलिजमको एडभान्टेजेस र डिसएडभान्टेजेस पढ्नु पर्थ्यो क्या हामीले। क्यापिटलिजममा चाहिँ एकदम पैसा हुनेहरू, कवि कलाकार ठुल्ठुला मान्छे हुन्छन् होइन, गरिबहरूसँग प्रतिभा भए पनि सक्दैनन्। सोसलिजममा चाहिँ त्यस्तो हुँदैन, यस्तो किसिमको पढ्नु पर्थ्यो, दुइटैको खराबी पनि पढ्नु पर्थ्यो। म त ए यो त भयो त है मेरो त जस्तो लाग्यो क्या। अनि अर्को दिन फेरि के रहेछ भने त्यो स्वीकृत भएपछि सार्नुपर्ने, अनि रेडियो नेपालको छाप लगाएर त्यहाँको भनौँ न हैसियतवाला व्यक्तिले सही गरेर दिनुपर्ने।
ए
त्यो लिएँ। अब कस कहाँ जानु होइन, जाने त ठाउँ छैन। पाण्डव सुन्दरलाई नै भेटेँ फेरि, हेर्नु यो मेरो गीत स्वीकृत भएछ, यी तपाईँले लेख्नु, अब के गर्ने मैले भनेर दिएपछि उहाँले चाहिँ अब म त सङ्गीतकार होइन मित्र, म एकजना सङ्गीतकार चिनाइदिन्छु भनेर मदनदीप बिम चिनाइदिनु भयो। र उहाँलाई नै त्यो 10वटै गीत छोडिदिएँ, अब अरू कोही चिने होइन त होइन, छोडिदिएँ। अनि त्यो प्रोसेस एकातिर गयो।
हामी निकै उत्साहित बन्दै गयौँ। कहिलेकाहीँ मानिसलाई सफलताका कथाहरूले आफै यसरी डोराउने रहेछन्। अनि सोध्यौँ, कसरी सम्भव भयो, कसको सङ्गीतमा कसले गाउनुभयो ती गीत, अनि त्यसपछि के के भयो भनेर।
ए ए।
अनि संजोग कस्तो, कहिलेकाहीँ भाग्यले पनि साथ दिन्छ जस्तो लाग्छ। धन दिदीको क्या, म धन दिदी भन्छु, धन लामा, उहाँकै अफिस कृषि विकास ब्याङ्क के अरे होइन लिमिटेड ब्याङ्कमा काम गर्नुहुन्थ्यो उहाँ। लिमिटेड ब्याङ्कमा उहाँकै रुममा एउटा काम गर्ने सुरेश श्रेष्ठ भन्ने भोइस टेस्ट पास गर्नुभएको छ गीत गाउन रेडियोमा।
अनि डेट मिलाइदिनुहोस् न दिदी, डेट मिलाइदिनुहोस् न दिदी, तपाईँ त्यहाँ काम गर्नुहुन्छ भन्ने पाण्डव सुनवारलाई भनेर उहाँले चाहिँ धन दिदीले एउटा डेट गाउन देऊ नि त मेरो साथीलाई भनेर एउटा आधुनिक गीत गाउन डेट मिलाइदिनु भएको रहेछ। डेट चाहिँ पाण्डव सुनवारको नाममा निस्क्यो, गायकको नाममा निस्किन्थ्यो डेट, गीतकार सङ्गीतकारको हुँदैन थियो। तर भइदियो के भने नाम चाहिँ पाण्डव सुनवारको। अब सुरेशजी मदनदीप बिमको सङ्गीतमा एउटा कसैको गीत लिएर गाउन जानुभएछ। त्यहाँ गाइराखेको बेलामा नाति काजी दाई घुम्दै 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 आउनुभएछ र यो गीत गाउने को हो भनेर सोध्नुभएछ। सुरेश श्रेष्ठ रे। कसको डेट हो आज? पाण्डव सुनवारको। हुँदैन, पाण्डव सुनवारको डेटमा त पाण्डव सुनवारले गाउनु पर्यो नि। यसरी डेट अर्कालाई दिन थाल्यो भने त यो त बिक्री हुन थाल्छ, यहाँ यो हुँदैन, जसको हो उसले गाउने हो। भाइ तपाईँ बाहिर निस्किनुहोस्, तपाईँको रेकर्डिङ हुँदैन भनेर निकालिदिनु भएछ। म थिइनँ। निकालिदिएपछि अब मदनदीप बिम त सङ्गीत सिकाइराखे, अब पऱ्यो छरपट्टि, फेरि पाण्डवलाई खोज्दै खोज्दै गएर पाण्डव यस्तो यस्तो पऱ्यो, नाति दाईले गीत रेकर्डिङ गर्न दिनु भएन भनेपछि पाण्डवले आएर भन्दा पनि नाति दाईले मान्नु भएन, हुँदैन पाण्डव तिमी आफै गाऊ, हुँदैन भनेपछि अब गर्ने के त? अब सुरेशको त अब अलि रमाइलो त भएन नि, मजा त भएन नि। उसो भए यसो गरौँ, त्यो गोकुल मामाले सङ्गीत गरेको म भक्त हुँ यो देशको भन्ने कृष्णहरि बराल सरको गीत छ, दुईजना भएर गाउनु, अब पाण्डव उभिएपछि त गाउन मिल्यो भनेपछि पाण्डव सुनवार र सुरेश श्रेष्ठले मेरो त्यो गीत रेकर्ड भयो, म भक्त हुँ यो देशको, त्यो गीत रेकर्ड भयो।
हजुरको गीत पहिलो कुन गीत रे? ए
जब उहाँले लेखेको गीतको फरमाइस राजदरबारबाट रानीले गर्न थालिन्, उहाँका गीतहरू रेकर्ड हुनलाई कुनै समस्या नै भएन। हाँसो व्यङ्ग्यमा समेत अब्बल मानिने कृष्णहरि बरालको कलमलाई जब दुर्गानाथ शर्माको कार्यकालमा नै गोरखापत्रमा स्थान दिइयो, दारी शीर्षकको त्यो हाँसो व्यङ्ग्यले तहल्का नै पिट्यो।
अनि काठमाडौँमै आएपछि एक दिन चाहिँ त्यो हास्य व्यङ्ग्य एउटा लिएर गोरखापत्र संस्थान गएँ है, अब छापिहाल्छ कि भनेर। शनिबासरीय उसमा हेर्ने कोठा त्यहाँ देखाइदिएपछि बाहिर ढोकाबाट ठ्याकठ्याक गरेर गएँ, दुर्गानाथ शर्मा हुनुहुँदो रहेछ। अब उहाँ पनि एकदम कण्ठ नाम सुने, रेडियोमा न्युज पढ्नुहुन्थ्यो होइन, मलाई त आफन्तै भेटे जस्तो लाग्यो क्या। अनि आउनुभयो, गेटमा उभिनुभयो, म बाहिरपट्टि उभिएँ। के भयो भाइ भन्नुभयो, म त हास्य व्यङ्ग्य एउटा लिएर आएको, यहाँ छाप्न मिल्थ्यो कि भनेर भने। के लेख्नु भएको छ खोइ ल्याउनुहोस् त भन्नु, यसो हेर्नुभयो, त्यो दारी थियो शीर्षक।
ए
अनि यसो छाम्नुभयो, यी मेरो पनि दारी छ, ल हेर्नुहोस् भाइ, यी मलाई देखाउनु भयो है, हजुर भने। यो मङ्सिर महिनाभरिको शनिबार छापियो भने छापियो, छापिएन भने चाहिँ स्वीकृत भएन भन्ने बुझ्नुपर्छ यहाँ है भाइ, ल म हेर्छु भन्नुभयो। अब म त्यो बाहिरको बाहिरै फर्किएँ है, नभन्दै पहिलो शनिबारै आएछ होइन।
ए अँ राम्रो अँ
म जनकपुरबाट काठमाडौँ आएको उसमा गीत पनि स्वीकृत भयो।
अचम्मको संयोगमा चलिरहेको मानिसको जीवन कहानीका यिनै रोचक र रमाइला कथाहरूलाई एउटै पोटलीबाट निकालेर पत्र पत्र केलाउन हामीलाई पनि निकै मजा लाग्छ। भाग्य र भविष्यमा विश्वास गर्ने समाज र सामाजिक संरचनामा रहेका हामीहरूले यति सजिलै शिखर चुम्न सक्ने क्षमताभित्रको सार पत्ता लगाउनु थियो। अनेक मन छुने शब्द समायोजन गरेर मानिसहरूको दिल छुने मान्छेको जीवन नजिकबाट हेर्नु पनि थियो। अनि फेरि पोटली खोल्यौँ कृष्णहरि बरालको। हामीले सोध्नै परेन काम र कर्तव्यको विषयमा।
अनि म आएकै 2-3 दिनमा म शिक्षा मन्त्रालय भेट्न गएँ मामालाई, बद्री दाहाललाई होइन, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के विषय पढ्नुभएको, गाउँतिरको के छ सबै सोध्नुभयो। अनि मैले सबै कुरो बताएपछि नेपाली मेजर पढ्नुभएको, नेपाली किन अल्झिरहेको त, काम गर्नुहुन्न भन्नुभयो। कसले दिन्छ र काम भने है। आएको 3-4 दिन भएको थिएन ल काठमाडौँ आएको।
काठमाडौँ आएको
अनि पख्नुहोस् है त, पढाउनुहुन्छ भन्नुभयो, किन नहुनु भने होइन। अनि फोन गर्नुभयो जिल्ला शिक्षा अधिकारीलाई, तपाईँ हिजो आएर एउटा नेपालीको टिचर चाहियो भन्नुहुन्थ्यो, तपाईँलाई नेपालीको टिचर चाहियो हो भने, मलाई त थुप्रै चाहिएको छ नेपालीको टिचर, यहाँ स्कुलमा खाली भएर एकदम गाह्रो भइरहेको छ भन्नुभयो है। ल तपाईँ अहिले जानुहोस् त्यहाँ जिल्ला शिक्षा कार्यालय भन्नुभयो। त्यो दिन गइनँ म है, अब काठमाडौँको ती गल्ली गल्ली कता कता है एक्लै गाह्रो पनि हुने, भोलिपल्ट गएँ। जाने बित्तिकै ल आउनुहोस् भनेर ऊ लेखिदिएर नियुक्ति पत्र किर्तिपुर हाई स्कुल है।
नियुक्ति पत्र। ए अँ रहेछ त्यसोमा
अनि भरत कुमार प्रधान हुनुहुन्थ्यो, के कसो के के मेजर भन्नुभयो, यस्तो यस्तो भने ल मेरो स्कुलमा आउनुहोस् है भन्नुभयो। गएर जिल्ला शिक्षा अधिकारीलाई मका पठाइदिनुहोस् उहाँलाई भनेर हिँड्नुभयो।
भनेपछि ल्याबोरेटरी स्कुल।
हजुर ल्याब स्कुलमा म 36 सालमा, 33 सालमा किर्तिपुर गएँ, 36 सालमा ल्याबोरेटरी स्कुल गएँ।
ल्याबोरेटरी स्कुल गएर त्यहाँ पढाउन थालेँ। अनि एमए पनि गर्दै थिएँ। 43 सालमा म महेन्द्ररत्न क्याम्पस ताचल गएँ पढाउनलाई। 44 साल कि 45 सालमा लेक्चररको फर्म भरेको थियो, त्यसको जाँच चाहिँ 47 सालमा भयो, हेर्नु है। अनि 50 सालमा रिजल्ट भयो र लेक्चरर ओपन कम्पिटिसन पास गरेर म सेन्ट्रल डिपार्टमेन्ट किर्तिपुर गएँ, इटियुबाट, नेपाली केन्द्रीय विभागबाट। अनि त्यहाँ गएपछि 50 सालमा नेपाली केन्द्रीय विभागमै पढाउन गएँ लेक्चरर भएर। त्यहीँबाट म प्राध्यापक भएर रिटायर भएँ। जागिरको क्रम चाहिँ यो हो।
दर्शकवृन्द, हामीले कृष्णहरि बरालसँग धेरै कुराकानी गर्यौं। जीवनका अनेक उतार चढावहरू अनि समय र परिस्थितिले मानिसलाई कलम समाउन मार्गनिर्देश गर्ने रहेछ या आफ्नै लहरमा समाइएको कलम पनि यति धेरै सशक्त बन्न सक्ने रहेछ। जीवन जगतका यी र यस्तै रोचक प्रसङ्गहरू लिएर अर्को साता फेरि हामीले उहाँसँग नै अझै धेरै अन्तरङ्ग कुराकानी गर्नेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।